नमस्कार, आज म तपाईँलाई एउटा खुसीको खबर लिएर आएको छु। चीनले सडक सफाइमा प्रयोग हुने दुईवटा ब्रुमर अनुदानका रूपमा काठमाडौँ महानगरपालिकालाई दिने भएको छ। छेङदु नगरको एसोसिएसनका कार्यकारी उपाध्यक्ष जियाङ बिनले ब्रुमरको साँचो महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिबहादुर कुँवरलाई हस्तान्तरण गरेका छन्। यी ब्रुमर चीनबाट 2 महिनाभित्र काठमाडौँमा आइपुग्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गएका बेलामा छेङदुले दुईवटा ब्रुमर दिने प्रतिबद्धता जनाएको थियो। त्यसकै आधारमा छेङदुले महानगरलाई दिन लागेको ब्रुमर युरो मापदण्ड 4 का हुन्। ब्रुमरको लम्बाइ 8.6 मिटर छ भने चौडाइ 3.5 मिटरको छ। 15.8 मेट्रिक टन तौल भएको ब्रुमरहरू डिजेलबाट चल्नेछन्। धुलो र पातपतिङ्ग सङ्कलन गर्न प्रयोग गर्न सकिने ब्रुमरले 7 घनमिटर धुलो सङ्कलन गर्न सक्नेछ। यसले 7 घनमिटर पानी पनि बोक्न सक्ने क्षमता राख्दछ। सडक सफाइ गर्दा पहिले पानी छर्केर धुलो नउडाउने बनाएपछि धुलो तथा पातपतिङ्ग तान्नेछ। 98 किलोमिटर प्रति घण्टा गति भएको यो ब्रुमरले सडकको अवस्था हेरी प्रति घण्टा 3 किलोमिटरदेखि 20 किलोमिटरसम्म सडक सरसफाइ गर्न सक्नेछ। महानगरपालिकाले 5वटा ब्रुमर आफ्नै स्रोतबाट खरिद गर्दैछ। 2 महिनाभित्र महानगरपालिकाले 5वटा नयाँ ब्रुमर सडक सफाइका लागि सञ्चालन गर्ने योजना बनाएको छ। आशा गरौँ यी ब्रुमरहरू आएसँगै काठमाडौँका सडकहरू सफा देखिनेछन्। यही आशा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।